नमस्कार, कार्यक्रम कर्पोरेट टकमा हार्दिक स्वागत गर्छु। म हुँ रूपा घिमिरे। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी बैंक तथा वित्तीय संस्थासँग सम्बन्धित भएर कुराकानी गर्दैछौँ। दर्शकवृन्द, आजै मात्र बैंक तथा वित्तीय संस्थाहरूले गत आर्थिक वर्षको वित्तीय विवरण सार्वजनिक गरेका छन्। अघिल्लो आर्थिक वर्षको वित्तीय विवरणभन्दा यस गएको आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाहरूले नाफामा बढोत्तरी गरेका छन्। विशेष गरी वाणिज्य ब्याङ्कहरूले अघिल्लो आर्थिक वर्षको तुलनामा 13% नाफामा वृद्धि गरेका छन् भने विकास ब्याङ्कहरूले पनि 9% नाफामा बढोत्तरी गरेका छन्। एकातिर खराब कर्जामा वृद्धि भइरहेको र कर्जा लगानी विस्तार हुन नसकिरहेको भनिरहेको अवस्थामा बैंक तथा वित्तीय संस्थाहरूले प्रकाशित गरेको यो वित्तीय विवरणमा भएको सुधारले के अबको अर्थतन्त्र गतिशील हुने अवस्थामा पुगेको हो त भन्ने पनि प्रश्न उब्जिएको छ। आज यिनै सेरोफेरोमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ नेपाल बैंक तथा वित्तीय परिसंघका वरिष्ठ उपाध्यक्ष राजेश उपाध्यायज्यू। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। सरलाई स्वागत छ।
धन्यवाद।
बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो जुन वित्तीय विवरण प्रकाशित गरे नि, यो वित्तीय विवरणको जुन नाफाका कुराहरूलाई लिएर अन्य केही सूचकहरूलाई लिएर केही उत्साह पनि छाएको भनिएको छ र यसो सरसर्ती हेर्दाखेरिमा बैंक वित्तीय संस्थाहरू गएको वर्ष चाहिँ कर्जा लगानी विस्तारमा भन्दा पनि आफ्नो वित्तीय विवरण सुधारमा केन्द्रित भयो कि भन्ने प्रश्न पनि उब्जिएको छ। के भन्नुहुन्छ सर?
हामीले अब आज मात्रै चाहिँ वित्तीय विवरणहरू चाहिँ प्रकाशित गर्नुपर्ने चाहिँ बाध्यात्मक जुन व्यवस्था गरिएको थियो त्यसको चाहिँ आज यो अन्तिम दिन थियो र जे विवरणहरू आएका छन् त्यसमा मैले पनि अब धेरै गहिरोसँग हेर्न पाएको छैन, तर सरसर्ती हेर्दाखेरि यहाँ दुई थरीको नाफा भएको कुरा म पहिला जानकारी गराउन चाहन्छु। यसमा चाहिँ एउटा ब्याङ्कको चाहिँ अर्निङ पर सेयर भनौँ अथवा नेट प्रफिट जे आउँछ त्यो नाफा छ, जसमा चाहिँ केही सुधार, अघि तपाईँले जुन भन्नुभयो सुधार, त्यो सुधार केही देखिएको छ। तर हामीले भित्र गएर हेऱ्यौँ भने त्यही प्रकाशित विवरणमा पनि हामी देख्न सक्छौँ कि जुन डिस्ट्रिब्युटेबल प्रफिट छ, हामी कहाँ दुईवटा प्रफिट हुन्छन्, एउटा सामान्य प्रफिट जसमा चाहिँ हामी ट्याक्स तिर्छौँ, अर्को चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट जुन कि सेयर धनीको लागि एउटा बेग्लै क्यालकुलेसन गरिन्छ र त्यसमा भने तपाईँले फेरि डिक्लाइन पाउनुहुन्छ, त्यो चाहिँ घटेको छ। त्यसले गर्दा यसले के बताउँछ भने उठ्नमा, ब्याङ्कको ब्याज उठ्नमा चाहिँ त्यति सहज अहिले भइसकेको छैन र चाहिँ केही सानो चाहिँ एउटा सहज वातावरण बन्नेतिर जान लागेको हो कि भन्ने एउटा इन्डिकेसन चाहिँ देखिन्छ। तर अहिले तात्विक रूपमा फेरि सेयरधनीको लागि भने अहिले चाहिँ त्यति अनुकूल अवस्थाको सिर्जना हुन अझ बाँकी नै देखिन्छ। र नेचुरली अब अहिले जुन किसिमको चाहिँ लोनको ग्रोथको टार्गेट चाहिँ मौद्रिक नीतिले चाहिँ सेट गरेको थियो, त्यसको आधारमा लोन ग्रोथको लागि भन्दा पनि ब्याङ्कहरू चाहिँ बढी असुलीमा नै केन्द्रित हुनुपर्ने अवस्था पनि थियो। लोनको अघिल्लो वर्षहरूको भन्दा लोन ग्रोथको टार्गेट धेरै कम थियो, करिब आधामै थियो। 11.5% अघिल्लो वर्ष चाहिँ भएकोमा करिब 6%को हाराहारीमा मात्रै लोन ग्रोथको टार्गेट भएको छ, अचिभ भएको छ। अर्थात् र चाहिँ ब्याङ्कहरू चाहिँ बढी असुलीमा केन्द्रित हुनुपर्ने अवस्था थियो पनि र केही भएका पनि छन्। तैपनि अझ आशातीत सफलता अझ भइसकेको छैन, तर आशावादी छौँ हामी, किनभने यो श्रावणको मसान्तसम्मको समय चाहिँ छ र अस्ति मौद्रिक नीतिमा जुन घोषणा भयो त्यसमा चाहिँ यो श्रावणको मसान्तसम्मको ब्याजलाई गत आर्थिक वर्षको चाहिँ वासलातमा चाहिँ गणना गर्न दिइने भन्ने प्रावधान भएकोले हामीसँग अझै 8-9 दिन चाहिँ हातमा छ।
गणना गर्न दिने
त्यसले गर्दाखेरि केही आशावादी हुने ठाउँ छ
भनेपछि अझै पनि
अवश्य। अब यो भनिनु भएन
सकारात्मक आशावादी हुनुहुन्छ तपाईँहरू, अब अझै प्रोग्रेस गर्ने।
छ र अब यही मौद्रिक नीतिको लगत्तै अब एक प्रकारको एउटा उत्साह पनि छाएको छ। मौद्रिक नीतिले एउटा केही क्राइसिसलाई म्यानेज गर्ने पनि प्रयास गरेको छ। त्यस्तै गरी केही अप्ठ्याराहरूलाई अलि केही धेरै कडाइ भएका ठाउँहरूमा केही थोरै राहत पनि दिने कोसिस गरेको छ।
र त्यसै गरी एउटा यसले ब्यालेन्स गरेर चाहिँ ल्याउन खोजिएको मौद्रिक नीति चाहिँ हामीले देखेका छौँ। र सेयर बजारलाई एउटा बडो सुझबुझ पूर्ण ढङ्गले चाहिँ सेयर बजारलाई चलाउने कोसिस पनि गरेको देख्छौँ हामीले। हामीले चाहिँ तपाईँको जुन संस्थागत लगानीकर्तालाई चाहिँ जुन एउटा लोनको सीमाको क्याप हटाइएको छ, यसले के चाहिँ हामीले मेसेज पाएको छौँ भने र बजारले के थाहा पाउनु पर्यो भने सरकारले संस्थागत लगानीकर्ताहरू सेयर मार्केटमा आउन् भन्ने चाहिँ
चाहना गरेको।
राष्ट्र ब्याङ्कले चाहिँ चाहना गरेको छ र त्यो चाहिँ ट्याक्सको दृष्टिकोणबाट पनि त्यो आवश्यक पनि हो। यसमा चाहिँ व्यक्तिगत लगानीकर्ताको क्यापिटल गेन मात्रै लाग्छ, तर संस्थागत लगानीकर्तालाई भने 30% नै पुरै चाहिँ इन्कम ट्याक्स तिर्छन् संस्थागत लगानीकर्ताले। त्यसले गर्दा यसले राज्यलाई एउटा करको चाहिँ सृजना पनि गर्ने, तर एट the same time संस्थागत लगानीकर्ताहरू चाहिँ व्यक्तिगतभन्दा बढी संयमित र बढी क्यालकुलेसन गरेर चाहिँ मार्केटमा आउने हुँदाखेरि यसले सेयर बजारलाई राम्रो गर्नलाई चाहिँ एउटा राम्रो निर्णय चाहिँ पनि भएको हुँदा सेयर बजारमा केही आशा पनि पलाएको हामीले देखिरहेछौँ। त्यसले जुन चलायमान गराउँछ त्यसले भोलि ब्याज असुलीमा पनि केही सुविधा पुगेर यो श्रावणको मसान्तमै आइपुग्दाखेरि पनि सम्भवतः केही अझ केही सुधार हुने अपेक्षा हामीले गरेका छौँ।
जस्तो यहाँले भर्खरै भन्नुभयो मौद्रिक नीतिले पनि केही नीतिगत कुराहरू राख्दाखेरिमा यसले पनि अझै सुधारिने अपेक्षा छ भन्दै गर्दा यो मौद्रिक नीतिमाथि जुन अपेक्षा गरेको थियो नि ब्याङ्क वित्तीय संस्थाहरूले, त्यो चाहिँ पुरा भएको हो?
पुरा भएको भनेर त मैले भन्दिनँ, तर यसले एउटा केही जुन केही धेरै कडाइ चाहिँ भएका एरियाहरूमा केही थोरै राहत दिने कोसिस गरेको हामीले पाएका छौँ होइन। जस्तो कि तपाईँको वर्किङ क्यापिटल गाइडलाइनमा चाहिँ एउटा सानो सुविधा चाहिँ यसले दिएको छ, त्यसले पनि एउटा अलिकति राहत चाहिँ ऋणीहरूलाई हुन्छ। त्यस्तै गरिकन यसले क्राइसिस म्यानेज गर्न खोजेको छ र खास गरी निर्माण क्षेत्रमा, किनकि निर्माण व्यवसायीहरूको समस्या जेन्युइन छ, उहाँहरूले भुक्तानी नपाएर चाहिँ उहाँहरू डिफल्टर हुन परेको अवस्था हो र त्यस्तो अवस्थामा उहाँहरूले चाहिँ ब्याज तिर्न नसकेको अथवा उहाँहरूको ग्यारेन्टीमा चाहिँ जफत हुने, ग्यारेन्टी जफत हुने अवस्था आएको, जुन आफ्नो कारणले नभए भन्दा नि आफ्नो कन्ट्रोलभन्दा बियोन्ड त्यो चाहिँ कारणले चाहिँ आएका समस्याहरूलाई यसले चाहिँ अलिकति राहत दिने कोसिस गरेको छ र त्यसले पनि एउटा ब्याङ्किङ क्षेत्रलाई एउटा भनौँ न, एउटा मान्छेलाई चोट लाग्दा पहिला फर्स्ट एड गर्नु पऱ्यो नि, अरू कुरातिर लाग्नु भएन नि, त्यस्तै गरिकन यसले चाहिँ निर्माण व्यवसायिक क्षेत्र, निर्माणको क्षेत्रलाई चाहिँ अलिकति सहयोग पुग्ने चाहिँ एउटा व्यवस्था पनि गरेको छ। त्यस्तै गरी मौद्रिक नीतिले अरू पक्षहरूमा पनि केही आशा जगाउने काम गरेको चाहिँ देखिन्छ। र त्यसमध्ये तपाईँले भन्नुहुन्छ भने जस्तो ब्याङ्कको पनि जुन क्यापिटल एडिक्वेसीले गर्दाखेरि चाहिँ केही ब्याङ्कहरू अप्ठ्यारोमा पर्ने अवस्था आइसकेको थियो, किनकि वर्किङ क्यापिटल गाइडलाइन लागू भएपछि बजारमा कर्जाको मागमा तत्कालको लागि केही एउटा मन्दी जस्तो आएको छ। त्यसले हामी देख्न सक्छौँ टार्गेट 11.5% हुँदाहुँदै पनि अचिभमेन्ट चाहिँ 6%को करिब आधा जस्तो मात्रै चाहिँ लोनको टार्गेट अचिभ हुन गएको छ। त्यो भनेको बजारमा वर्किङ क्यापिटल गाइडलाइन पछि केही चाहिँ मागमा कमी आएको छ, तर र त्यसले गर्दाखेरि जुन असुलीमा पनि समस्याहरू आउन गएर तपाईँको चाहिँ ब्याङ्कहरूलाई जुन अप्ठ्यारो परिराखेको थियो, क्यापिटल एडिक्वेसीमा चाहिँ यसले अप्ठ्यारो ल्याएको थियो, त्यसलाई पनि अलिकति चाहिँ राहत दिने कोसिस पनि यसले गरेको छ, जसले गर्दा ब्याङ्कहरूले एउटा सास फेर्न सक्ने ठाउँ, यसलाई राम्रो भएको भन्ने होइन कि अलिकति सास फेर्न चाहिँ पाएको ठाउँ पाउने अवस्था चाहिँ अलिकति भएको छ।
राष्ट्र ब्याङ्कले यो नयाँ मौद्रिक नीति मार्फत 12.5% चाहिँ कर्जा विस्तारको लक्ष्य लिएको छ। अब अहिले कर्जा लगानी नै नभइरहेको अवस्थामा यो लक्ष्य प्राप्त हुन सम्भव छ त?
ओके, यो अवश्य पनि यो एकदम महत्त्वपूर्ण प्रश्न हो। अहिले हामीले पनि हेर्दाखेरि यो अचिभ गर्नको लागि त्यति सहज छैन। हाम्रो कर्जाको विस्तारमा चाहिँ एउटा माग ब्याङ्कले दिने क्षमतामा पनि कमी आएको हो, क्यापिटल एडिक्वेसीमा चाहिँ टाइटनिङले गर्दा, अर्को मागमा पनि कमी आएको हो र मागमा कमी आउने पनि दुईटा प्रमुख कारण थियो र एउटा चाहिँ तपाईँको वर्किङ क्यापिटल गाइडलाइनको केही कडाइले हो, जसले गर्दाखेरि स्वाभाविक रूपमा कर्जा विस्तार धेरै नहोस् भन्ने नै केन्द्रीय ब्याङ्कको चाहना हामीले स्पष्ट छ।
कडाइको कारण। हजुर,
र अर्को तेस्रो
अनप्रोडक्टिभ सेक्टरमा बढी लगानी नहोस् भन्ने पनि होला काहीँ न काहीँ त्यो।
अनप्रोडक्टिभ प्रोडक्टिभ बाहेक पनि कर्जाको सदुपयोगितामा चाहिँ यसले चाहिँ बढी चाहिँ उ गरेको थियो।
हजुर,
जस्तो कर्जा जग्गा किन्न पनि हुन्छ, तर जग्गा किन्न गएको कर्जा जग्गामै जानु पर्यो, त्यो चाहिँ सेयरमा पनि जानु भएन, अरू काममा पनि जानु भएन।
जुन शीर्षक हो त्यसैमा जानु पर्यो।
उद्देश्य अनुरूपको चाहिँ कर्जाको सदुपयोगिता चाहिँ निश्चित गर्न खोजेको, सुनिश्चित गर्न खोजेको थियो, जुन कि आवश्यक कुरा हो।
हजुर।
एउटा त्यो थियो। र तर अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ तपाईँको हामी कहाँ चाहिँ जुन अहिले यो लेबरमा र विद्यार्थीहरू चाहिँ जुन किसिमले चाहिँ बाहिर गइरहनु भएको छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, त्यसले गर्दाखेरि एउटा बजारको कन्ज्युम गर्ने ग्रुप नै को सङ्ख्या नै घटेर पनि मागमा कमी आएको हो। सबभन्दा च्यालेन्जिङ पाटो चाहिँ त्यहाँ छ। यसको लागि चाहिँ बजारमा माग सिर्जना गराउनको लागि अहिलेको चाहिँ मौद्रिक नीतिले केही सप्लाई साइडमा क्यापिटल एडिक्वेसीमा थोरै राहत दिएको छ, त्यसले सप्लाईको साइडलाई चाहिँ अलिकति मद्दत पुगेको छ। तर डिमान्ड साइडको लागि अहिले पनि कर्जाको डिमान्ड आउने गरी चाहिँ केही सुविधा आएको छ जस्तो चाहिँ हामीले देखेका छैनौँ। र त्यसले गर्दाखेरि यो च्यालेन्ज चाहिँ अलिकति सिरियस छ।
भनेपछि त कर्जाको डिमान्ड अझै पनि हुन सकेन भन्दै गर्दा त लिक्विडिटीको जुन सफिसियन्ट लिक्विडिटीको कुरा छ नि, यो त फेरि तपाईँहरूलाई पिरोलोकै विषय हुने भयो नि त।
अवश्य पनि हामी त सधैँ पिरलोमा, कहिले लिक्विडिटी नभएर पिरलो, कहिले लिक्विडिटी अधिक भएर पिरलो।
कहिले अधिक
अहिलेको पिरलो अब लिक्विडिटी चाहिँ भएर पिरलो छ। त्यो पैसा चाहिँ आज चाहिँ ब्याङ्कहरूले करिब 6-7% हाराहारीको कस्ट डिपोजिटको प्राइसमा चाहिँ उठाइरहेका छन्। तर राष्ट्र ब्याङ्कले अहिले इन्ट्रेस्ट कोरिडोरबाट 3% मात्रै दिन्छ। त्यसमा भन्दाखेरि सिधै 100 रुपियाँमा किनेर चाहिँ 40 रुपियाँमा 45 रुपियाँमा चाहिँ बेच्नु परेको अवस्थासँग तुलना गर्न सकिन्छ यसलाई।
बेच्नु परेको अवस्था।
त्यो भनेको ब्याङ्कहरूको लागि एउटा अनकम्फर्टेबल सिचुएसन हो। यसबाट चाहिँ कि आधार त्यो कोरिडोरको चाहिँ बेस रेट चाहिँ माथि जान पर्ने हुन्छ, कि ब्याङ्कले अझ चाहिँ डिपोजिटको कस्ट रेट घटाउनु पर्ने हुन्छ, त्यहाँदेखि यो अथवा कर्जाको मागमा वृद्धि आउनुपर्ने हुन्छ। केही न केही विकल्प चाहिँ नअपनाइकन चाहिँ यो स्थितिबाट हामी निक्लिहाल्न सक्दैनौँ।
अब अलिकति यही वित्तीय विवरणतर्फ नै म आउन चाहन्छु। जस्तो यो प्रकाशित ब्याङ्क तथा वित्तीय संस्थाको वित्तीय विवरण वासलातले चाहिँ अघिल्लो आर्थिक वर्षमा चाहिँ सुधार गर्न नसकेका ब्याङ्कहरू यसपटक राम्रो भएर आएका छन् होइन, नतिजागत हिसाबले कुरा गर्दा। र गत आर्थिक वर्षमा चाहिँ सुध्रिएका भनिएका राम्रो भएर आएका ब्याङ्कहरूको चाहिँ फेरि यो वर्ष चाहिँ अलिकति पोर कन्डिसन जस्तो देखियो। यो चाहिँ किन भइराख्यो? यो कि स्वाभाविक हो कि यो
होइन, एउटा त अब सबै कुरा एउटा तपाईँको यस्तो हुन्छ, अलिअलि अलिअलि त साइक्लिकल पनि होला, तर त संस्था स्पेसिफिक कुरा भयो यो चाहिँ। अब संस्थाले अघिल्लो वर्ष चाहिँ जसले उठाउन सकेका थिएनन् उहाँहरूको केही उठ्ने चाहिँ क्रम बढेको हुनुपर्छ। यसमा म अब संस्थाको स्पेसिफिक कुरा चाहिँ म गर्न सक्दिनँ र सम्भवतः त्यही नै कारण हो भन्छु म, किनभने यसमा अरू त अरू केही देखिँदैन।
आफ्नो कमजोरी खोजे र त्यसमै बढी लगाव दिएर
अवश्य अवश्य अहिले सबै चाहिँ भनौँ न, अहिले डिपोजिट खोज्न जानुपर्ने अवस्था छैन। त्यसले गर्दा मैले अब कति बजारमा चाहिँ सुन्नमा पनि आउँछ सबैजना रिकभरीमा लागेका छन् भनेर। अब बिजनेस ग्रोथलाई डिमान्ड कम भएर यसै चाहिँ स्लो भएकै छ। डिपोजिटमा चाहिँ एक्स्ट्रा भइराखेको बखतमा डिपोजिट खोज्न जानु पनि परेन। त भन्दाखेरि सबै चाहिँ वर्कफोर्स र एटेन्सन चाहिँ म्यानेजमेन्टको अहिले रिकभरीमा नै अवश्य पनि छ र त्यसकै नतिजाले गर्दाखेरि अब केही रिकभरीहरू भएर पनि अघिल्लो वर्ष तपाईँले जुन देख्नुभयो, अब्जर्भ गर्नुभयो, त्यो चाहिँ फेनोमेना देखिएको हुनुपर्छ।
वित्तीय अवस्थाहरूमा पनि बिस्तारै ब्याङ्कहरूको अवस्थामा थोरै सुधार हुँदै आएको हो कि भन्दै गर्दा अहिले अब नयाँ सरकार गठन भएको छ, नयाँ अर्थमन्त्री आउनु भएको छ, मौद्रिक नीति पनि त्यही ढङ्गले लचिलो ढङ्गले आएको छ भनेपछि अब अर्थतन्त्रले एउटा गति लिने हो कि भन्ने अपेक्षा गर्न सकिन्छ?
अवश्य पनि सकिन्छ, किनभने केही आधारहरू बनेको देख्छौँ हामीले। एउटा आधार पक्कै पनि देशको अहिलेलाई राजनीतिक हिसाबले यसलाई जसरी व्याख्या गरिए पनि अब म राजनीतिपट्टि म म राजनीतिक व्यक्ति पनि होइन, म त्यतापट्टि अहिले जान्न पनि।
हामी त्यतातिर नजाउँ। हजुर।
हामीले यसलाई आर्थिक दृष्टिकोणले हेर्दा हरेक मुलुकले अलि थायी गभर्मेन्ट चाहन्छ। विकासको पहिलो आवश्यकता भनेको थायी गभर्मेन्ट हो, होइन? र यसरी गभर्मेन्ट जुन किसिमले अघिल्ला समयमा चाहिँ चेन्ज भइराखेका थिए, त्यस्तोमा कुनै लगानी आउनु या चाहिँ अर्थतन्त्रले प्रगति गर्नु भनेको हुँदैन। हामीले हेऱ्यौँ भने इतिहासमै पहिलोपल्ट यो गतभन्दा अघिल्लो आर्थिक अगाडिको वर्षमा एउटा रेकर्ड नम्बर अफ चाहिँ पपुलेसनले मुलुक छाडेको छ। करिब 7 लाख लेबर र करिब 1 लाखभन्दा बढी भन्दा करिब 8.5 लाख जस्तो मुलुक व्यक्तिहरूले मुलुक छाड्न म चाहिँ बाध्य भएँ भन्छु यसलाई। यो चाहिँ चाहनाले पक्कै पनि होइन होला, चाहनाले त थोरै मात्रै गए होलान्। यो अवस्था चाहिँ सिर्जना भएको थियो देशको अस्थिरताले र विकास नहुनुले। एउटा युवा जमातमा एउटा नैराश्यता चाहिँ एकदम छाएको देखिन्छ र त्यो क्रम अहिले पनि जारी छ, त्यो सल्टेको छैन। र त्यो अवस्थामा चाहिँ अब एउटा स्थायी सरकार चाहिँ आउने सम्भावना देखिनु त्यो एकदम एकदम पोजिटिभ कुरा हो। र त्यस्तै गरी जुन किसिमको अर्थमन्त्रीजीले जुन अभिव्यक्ति दिनुभएको छ अर्थतन्त्रको चाहिँ पुनरुत्थानको लागि जुन कटिबद्धता उहाँले चाहिँ जनाउनु भएको छ र जुन उहाँको एउटा चाहिँ काम एउटा चाहिँ शैली छ, त्यसबाट बजार पनि आशावादी त्यसबाट पनि भएको छ, होइन? त्यस्तै गरी तपाईँको चाहिँ फेरि एउटा साइक्लिकल इफेक्ट पनि हुन्छ। जस्तो सेयर बजारको चाहिँ बुम तपाईँले हेर्नुभयो भने करिब 3 वर्ष अगाडि करिब करिब यही समयमा सेयर बजार माथि गएको थियो र चाहिँ एउटा 3 वर्ष त्यसपछि तल गयो र एउटा लामो डिप्रेसनपछि करिब 2 वर्षभन्दा लामो डिप्रेसनपछि सेयर बजार फेरि बिस्तारै माथि जान थालेको छ। यो चाहिँ एउटा साइक्लिकल कुरा पनि हो र त्यसलाई सपोर्ट गरेको छ अहिलेको ब्याज दरले, होइन? र ब्याज दर कम हुँदाखेरि डिपोजिटरहरूलाई चाहिँ यसले अब नोक्सान गर्छ अथवा फाइदा हुँदैन। तर लगानीको लागि चाहिँ जसो सेयर बजार या सम्पत्तितिर चाहिँ पुँजी चाहिँ प्रवाह हुन्छ। त्यसले गर्दाखेरि अब अवश्य पनि यसले चाहिँ अब हाम्रो चाहिँ देशमा के भने हाम्रो अधिकांश मान्छेहरूको लगानी भनेको जग्गा र सेयरै हो, अरू विकल्पहरू एकदमै सीमित छन् हामी कहाँ। त्यसले गर्दाखेरि त्यतातिर धेरै व्यक्तिहरूको पैसाहरू चाहिँ गएको थियो जुन अड्किराखेको थियो, फसिराखेको थियो। र त्यतापट्टि पुँजी प्रवाह हुनुले चाहिँ त्यो अवस्था सिर्जना हुनुले पनि एउटा चाहिँ मान्छेमा जोस जाँगर पलाएको छ र त्यो आवश्यक पनि छ, किनभने एउटा लामो समयसम्म चौतर्फी रूपमा चाहिँ व्यवसायहरू नचल्दा मान्छेमा एउटा नैराश्यता चाहिँ आउँछ र राज्यको दायित्व हो त्यो नैराश्यतालाई चिर्नु पनि एउटा दायित्व हो, होइन? अर्थतन्त्रको सुधार प्राविधिक पाटो एउटा हो भने यो चाहिँ यसलाई चाहिँ भनौँ न एउटा मानसिक पाटो, साइकोलोजिकल एउटा आशाको सञ्चार गराउनु पनि त्यो पनि चाहिँ एउटा राज्यले चाहिँ ध्यान दिनुपर्ने कुरा हो र त्यो अवस्थाहरू सिर्जना भइरहेको देखिएको छ अहिले। र यसै गरी अब सरकारले अहिले चाहिँ जुन निर्माण क्षेत्रमा पनि खर्च हुन सकेको थिएन भन्ने छ।
अब
अब चाहिँ यो यसमा दुईवटा कुरा छ, एउटा त निर्माण व्यवसायले भुक्तानी पाउने कुरा छ र अर्को अहिले जे कुराहरू भइरहेको छ त्यसमा चाहिँ अब जाने चाहिँ परियोजनाहरूको सेलेक्सन, होइन, कस्ता परियोजनाहरू गर्ने, टुक्रे परियोजना गर्ने नगर्ने या मल्टी इयर चाहिँ प्रोग्रामहरू ल्याउँदा चाहिँ त्यसको चाहिँ स्रोतको सुनिश्चितता गरेर ल्याउने आदि विषयमा अब केही गम्भीर चाहिँ गृह कार्यहरू पनि हुन थालेको हामीले चाहिँ अब सुन्दैछौँ चर्चाहरू र त्यसले गर्दाखेरि हामीहरू आशावादी हुने ठाउँ छ भन्ने देख्छु।
सेयर बजारको कुरा यहाँले गर्नुभयो, सेयर बजार त थोरै भए पनि चलायमान हुँदैछ होइन, आफ्नो गतिमा अगाडि बढ्दैछ। तर ब्याङ्क वित्तीय संस्थाहरूको धेरै जसो लगानी भएको अर्को सेक्टर भनेको चाहिँ घर जग्गा पनि हो। त्यो घर जग्गा कारोबार चाहिँ अझै पनि शिथिल नै छ। भनेपछि यो अवस्थामा फेरि ब्याङ्कको त्यो कर्जा उठ्ने सम्भावना त खासै देखिँदैन नि त, के भन्नुहुन्छ?
घर जग्गामा यस्तो दुई थरीको छ। एउटा वास्तविक तपाईँको चाहिएर चाहिँ गरिने लिने कर्जा, अर्को स्पेकुलेसनको लागि लगानीको लागि लिएर राख्ने। अब जुन वास्तविक डिमान्ड छ त्यो त हेर्नुहोस्, त्यसमा त सायद कमी आउनु पर्ने कारण छैन। रेमिटेन्स पनि वृद्धि भएकै छ र देशको अन्य क्षेत्रमा चाहिँ वृद्धि नभए पनि रेमिटेन्समा करिब 19% चाहिँ वृद्धि भएको छ रुपियाँमै पनि, र डलरमा पनि करिब 17% चाहिँ वृद्धि भएको हो, होइन।
र त्यसले गर्दाखेरि रेमिटेन्सको वृद्धि, आखिर मान्छेले पहिलो एउटा सपना भनेको मान्छेको घरै हो र त्यतापट्टि चाहिँ एउटा रियल डिमान्ड चाहिँ जुन छ त्यसमा कमी आउने जस्तो मलाई लाग्दैन। र चाहिँ घर जग्गा पनि बिचमा केही स्पेकुलेसनको लागि लिएका घर जग्गाहरूमा चाहिँ केही प्राइसमा सामान्य करेक्सनहरू पनि आयो भन्ने चाहिँ छ। त्यसले गर्दा त झन् घर बनाउनेको लागि चाहिँ त एउटा राम्रो अनुकूल माहौल पनि बनायो र त्यसले गर्दाखेरि मलाई अब स्पेकुलेसनमा चाहिँ केही कमी आउला, किनभने अब चाहिँ कर्जाको उपयोगिताको कुरा पनि अलि दह्रोसँग चाहिँ आउन थालिसकेपछि अब स्पेकुलेटिभ इन्भेस्टमेन्ट चाहिँ केही फरक पर्न सक्छ। तर जुन वास्तविक डिमान्ड हो, अब वास्तविक ऋणीहरूलाई चाहिँ अब यो अहिलेको अवस्थाहरू चाहिँ अनुकूल छ भन्छु। र ब्याज दर पनि कम हुनु, जग्गाको प्राइस मूल्यमा नि केही न केही कमी आउनु अथवा चाहिँ वृद्धि दर कम हुनु, त्यो पनि एउटा अनुकूल अवस्था नै हो। त्यसले गर्दा म चाहिँ अवस्था अनुकूल देख्छु आजको दिनमा।
भनेपछि यो अहिले चाहिँ व्यापार व्यवसाय केही उद्यमशीलता गर्छु भन्नेले पनि अब ऋण पाउनलाई चाहिँ सहज हुने अवस्था हो।
एकदम अहिले तपाईँको जेन्युन ऋणीहरूको लागि अहिले एकदमै अनुकूल अवस्था हो, किनकि लोन को उपलब्ध पुँजी, लगानी योग्य पुँजीको उपलब्धता यतिको कहिले पनि थिएन। त्यसले गर्दाखेरि अहिले जेन्युन ऋणीहरूको लागि एकदम राम्रो समय हो। तर केवल जस्तो अब घर जग्गाको हकमा त आफ्नो आवश्यकता अनुसार गर्ने हो, त्यसमा चाहिँ त यो डिमान्डको कुरो त्यति भएन। तर जुन अरू उद्योग धन्दाको लागि चाहिँ डिमान्डले अलिकति घटेको डिमान्डले केही असर गरेको छ। तर यो पनि एउटा अब क्यापेसिटीको एडजस्टमेन्ट एउटा केही समय लाग्ला एडजस्ट हुनलाई, र जब क्यापेसिटी चाहिँ डिमान्ड र सप्लाईको स्थिति मिल्छ केही समयमा, त्यसपछि त्यो अवस्था पनि उद्योगीहरूको लागि पनि सहज हुनेछ। तर तत्काल उद्योगी व्यवसायीहरूका लागि भने चाहिँ डिमान्ड घटेको कारणले त्यति सहज अवस्था अलि छैन।
जस्तो अहिले राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिमा नीतिगत दरहरूलाई जसरी घटाइयो नि, यो घटाउँदाखेरिमा जस्तो एक पक्षहरू छन्, एउटा समूहहरू छन् होइन, जसले चाहिँ निक्षेपमा पैसा राख्ने र त्यसकै ब्याजले चाहिँ आफ्नो घरधन्दा चलाइराखेको जुन छ नि जमात, त्यो जमातलाई चाहिँ अब फेरि निक्षेपमा अझै ब्याज घट्ला भन्ने छ चिन्ता होइन। यो ढङ्गको चाहिँ मौद्रिक नीति ल्याउन हुन्थेन कि बजारको मुद्रास्फीति मूल्य वृद्धिको कुराहरूलाई पनि आधार बनाएर चाहिँ त्यो किसिमको मौद्रिक नीति ल्याउन पर्थ्यो भन्ने कुराहरू पनि केही अर्थविदहरूबाट उठिरहेका छन्, के भन्नुहुन्छ?
यसमा यस्तो छ, हामीले ब्याज दरलाई एउटा इन आइसोलेसन हेर्ने होइन। ब्याज दर जहिले पनि इन्फ्लेसनसँग जोडेर हेर्नुपर्छ हामीले। अहिले तपाईँको मौद्रिक नीतिमा इन्फ्लेसनलाई पनि 5%को टार्गेट राखिएको छ। त्यस्तै अघिल्लो वर्षमा पनि मुद्रास्फीति अलि माथि गइसकेको पनि घटेर करिब चाहिँ 6-6.5%मा आइसकेको हो। त्यसले गर्दा ब्याज दर चाहिँ मुद्रास्फीतिभन्दा अलिकति माथि हुनुपर्छ। तपाईँको हामीले चाहिँ 12% ब्याज पाएँ भनेर मात्र खुसी हुनु भएन। यदि इन्फ्लेसन चाहिँ तपाईँको त्यो 13% छ भने वास्तवमा तपाईँ नोक्सानमा गइरहनु भएको हुन्छ। त्यहाँदेखि इन्फ्लेसन चाहिँ बढी इम्पोर्टेन्ट हो। इन्फ्लेसनले चाहिँ एउटा मूल्य, बजारको मूल्य चाहिँ नियन्त्रणमा रह्यो भने तपाईँलाई ब्याज कम आए पनि तपाईँलाई घर चलाउन सजिलो हुन्छ, होइन? तर हामीलाई भ्रम के पर्छ भने बढी ब्याज पाउँदा मात्रै राम्रो हुने होइन। इन्फ्लेसन नियन्त्रणमा भएर बढी ब्याज आएको अवस्था होइन। हिजो इन्फ्लेसन पनि 12-13% थियो, ब्याज पनि त्यस्तै थियो। आज इन्फ्लेसन जस्तो छ, ब्याज त्यस्तै छ भन्दाखेरि यसलाई नोक्सानको रूपमा हेर्नु पर्दैन भन्छु म। तर तपाईँले भनेको एकदम जेन्युन कुरा हो। हामीले चाहिँ ब्याङ्कमा दुईवटा, एउटा ब्याङ्क भन्ने बित्तिकै डिपोजिटर र बरोवरको कम्बिनेसनले होइन, एउटा डिपोजिटरले सप्लाई, पुँजीको सप्लाई गर्छ भने बरोवरले त्यसको डिमान्ड क्रिएट गरेर चाहिँ ब्याङ्कले चाहिँ काम गर्ने हो। र त्यसमा चाहिँ अब डिपोजिटरहरूलाई पनि न्याय हुनुपर्छ भन्ने सिद्धान्तमा हामी चल्नुपर्छ। र डिपोजिटरलाई न्याय चाहिँ केले गर्छ भने इन्फ्लेसनभन्दा अलिकति माथिको ब्याजले गर्छ। त्यहाँदेखि इन्फ्लेसनसँग जोडेर हेऱ्यौँ भने अनि हामीलाई त्यसको पिक्चर अझ राम्रो पिक्चर देखिन्छ र बुझ्न पनि सजिलो हुन्छ।
अब यो नीतिगत दरहरू घटाएपछि अझै ब्याजहरू घट्ने त सम्भावना रहन्छ होइन, ब्याज कतिसम्म घट्ने के अनुमान केही गर्न सकिन्छ?
मलाई लाग्छ ब्याजको अब त्यसरी घट्ने चाहिँ तपाईँको अवस्था अब नरहला धेरै।
मलाई लाग्छ यसले चाहिँ बटम चाहिँ छोइसके जस्तो लाग्छ, किनकि कतिपय ब्याङ्कहरूलाई अब भनौँ न अब लोन दिनको लागि नै अर्को थप पुँजी डिपोजिट लिएर मात्रै दिन सक्ने भइसकेको छ। त्यसले गर्दाखेरि म चाहिँ देख्दिनँ कि अब योभन्दा धेरै घट्ला भनेर, र म इन्फ्लेसनभन्दा पनि ब्याज तल जान्छ भन्ने चाहिँ मलाई लाग्दैन। इन्फ्लेसन जुन 5-6% हाराहारीमा छ, अहिले ब्याज चाहिँ अब एफडीहरू करिब 6-7% आएर बसेको छ र यस्तै हाराहारीमै बस्छ भन्ने मेरो व्यक्तिगत अनुमान हो यो।
कर्जाको ब्याज घट्यो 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 भन्ने कुराहरू गर्दै गर्दा नि फेरि कर्जा लिनेहरूले खासै घटेको छैन, हिसाब गर्दै ल्याउँदा उस्तै हो भन्ने कुराहरू गरिराखेका हुन्छन्।
त्यसमा यस्तो छ, हाम्रो यो कस्तो प्रणाली छ भने ब्याज दिने ब्याज चाहिँ हरेक महिना घटाउन सकिन्छ, रिभ्यू गर्न सकिन्छ। तपाईँको लिने लोनको ब्याज चाहिँ तपाईँले हरेक क्वार्टरमा चाहिँ गर्नुहुन्छ, 3 महिनाको हेरेर त्यसको आधारमा समायोजन गर्ने चाहिँ व्यवस्था छ। हिजो यो व्यवस्था फेरि हिजो किन ल्याइयो, यस्तो व्यवस्था गरियो भन्ने प्रश्न आउला। हिजोको दिनमा बढ्दो अवस्थामा यो ल्याइएको, बढ्दो ब्याजको चाहिँ अवस्थामा चाहिँ लोनीलाई, ऋणीलाई संरक्षण दिनको लागि यता बढे पनि 3 महिनाको एभरेज लिएर मात्रै बढाउनु भनेर यो आएको हो। तर बढ्ने र घट्ने दुवैतिर अब समान व्यवस्था लागू भएको हो। त्यसकारण यो जब ब्याज बढिरहेको थियो त्यति बेला उहाँहरूलाई एकैपल्ट त्यही रफ्तारमा बढेको थिएन ऋणीलाई, होइन? त अब अहिले चाहिँ घट्दाखेरि चाहिँ यसको असर त्यसरी देखिन आएको छ।
हजुर, म अब अलिकति यो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी जुन बाफियाको प्रावधान छ 2073, यो माथि विविध कुराहरू उठे होइन। बैंकर र व्यवसायी एउटै हुन हुँदैन भन्ने कुराहरूले चाहिँ निकै यो चाहिँ विवादको विषय पनि भयो, छलफलको विषय पनि भयो र अहिले यो चाहिँ संसदको एउटा समितिमा गएर चाहिँ लेखा समितिमा गएर त्यो चाहिँ अर्थ समितिमा गएर बसेको अवस्था छ होइन।
अर्थ
त्यो चाहिँ विचाराधीन अवस्थामा छ र धेरै ब्याङ्करहरूले चाहिँ अहिले नै त्यो प्रावधान ल्याइहाल्ने व्यवस्था बेलै भएको छैन, समय भइसकेकै छैन। नेपाल जस्तो मुलुकमा अहिले नै त्यो व्यवस्था कायम गरियो भने त्यो उचित हुँदैन भन्ने कुराहरू उठिरहेका थिए र यहाँहरूले पनि उठाइराख्नु भएको थियो। तपाईँलाई के लाग्छ, बैंकर र व्यवसायी एउटै हुन उचित हो अथवा अनुचित हो, के हो?
यसलाई उचित अनुचित भन्नुभन्दा अगाडि म के भन्छु भने कुनै पनि महत्त्वपूर्ण कुरा उठाउँदा, महत्त्वपूर्ण मुद्दा उठाउँदा सबै सरकारवाला पक्षहरूसँग छलफल हुनु चाहिँ एउटा त्यो चाहिँ एउटा प्र्याक्टिस हुनुपर्छ भन्ने मेरो र हाम्रो सिबिफिनको या कसैको, तपाईँ हामी सबैको एउटा सामान्य चाहिँ मान्यता हो र सामान्य सिद्धान्तको कुरा हो। तपाईँलाई त्यो कुराले असर गर्छ भने मैले तपाईँसँग छलफल गरेर गर्नुपर्छ त्यो काम। र खास गरी राज्य जो कि अभिभावक हो, जसले अभिभावकको भूमिकामा चाहिँ बस्नुपर्छ आफूले लाइसेन्स दिएका संस्थाहरूप्रति या जनताप्रति। किनभने ब्याङ्क भनेको को हो र ब्याङ्क आफैमा के हो र? केही पनि होइन। ब्याङ्क भनेको ब्याङ्कको पछाडि भएका लगानीकर्ता हुन्। त्यो लगानीकर्ता भने ठुला व्यवसाय मात्र होइन नि, साना व्यवसाय पनि त छन् नि। त्यस कारण यत्रो महत्त्वपूर्ण विषय आउँदाखेरि ब्याङ्करहरूसँग मैले भन्नुपर्दाखेरि बैंकर भन्नाले फेरि हामी त्यहाँभित्र चाहिँ एउटा चाहिँ म्यानेजमेन्ट सम्हाल्ने हाम्रो चाहिँ साथीहरू हुनुहुन्छ भने अर्को चाहिँ त्यो ब्याङ्कमा पुँजी लगाउने साथीहरू हुनुहुन्छ। त पुँजी लगाउने साथीहरूसँग त यो विषयमा सरोकार भएको छैन, जसको कारणले संस्था खडा भयो, जसले आफ्नो चाहिँ ट्याक्स पेड इन्कमले संस्था खडा गरायो, त्यो पक्षसँग त सरोकार सल्लाह नभइकन बाफिया आएको छ। किन पहिलो रिजर्भेसन चाहिँ त्यसमा छ। खुला छलफल होस् न, किन एम्बुस गर्नु पर्यो? खुला छलफल गरे भइहाल्यो नि। ब्याङ्क र व्यवसाय छुट्याउने छलफल गरौँ न, छुट्याउँ, छलफल गरौँ, कारण दिउँ, कन्भिन्स गरौँ कि कन्भिन्स हौँ। छुट्याउनु नपर्ने पनि हुन सक्ला नि, किनभने संसारभरि एउटै मान्यता छैन,
यदि छुट्याइ नै हालियो भने कसरी छुट्याउन सकिन्छ?
डिफ्रेन्ट प्र्याक्टिस छ।
त्यहाँ त निकै सानो घेरा मात्र होला बाँकी, कसरी छुट्याउन सकिन्छ त्यो?
अनि त्यसमा त होइन, अब किन नसकिनु? त्यसमा चाहिँ त्यो कुनै समस्याको विषय नै भएन। छुट्याउने कसरी छुट्याउने समस्याको विषय होइन। छुट्याउनु पर्छ भने एउटा खुला छलफल गरेर प्रमुख सरोकारवालालाई पनि इन्भल्भ गराएर छलफल गरेर, हुन त अब अर्थ समितिमा चाहिँ छलफल गराइएला, हुन त त्यो विधेयक ल्याउनु अगाडि नै छलफल भएको भए अझ राम्रो हुन्थ्यो, तर अब छलफल हुन्छ भन्नेमा हामी आशावादी छौँ। छुट्याउनु हुँदैन भन्ने हाम्रो भनाइ छँदा पनि छैन, न मेरो व्यक्तिगत रूपमा छ न सिबिफिनको धारणा यो हो।
छुट्याउन हुन्छ, छुट्याउन राज्यले आवश्यक ठान्छ भने छुट्याओस्, तर त्यसको लागि कसरी छुट्याउने, जसले संस्थाहरू खडा गरे, जसले यतिका वर्ष दुःख गरे, उहाँहरूलाई कसरी चाहिँ त्यहाँबाट छुट्याउने, कसरी एक्जिट दिने त होइन? एउटा चाहिँ सबैलाई एउटा फेयर एक्जिट त दिनुपर्छ नि।
होइन, यसमा त जस्तो त्यही व्यक्ति बैंकर पनि हो, उसमा लगानी गरेको छ, ब्याङ्कमा उसको सेयर छ र फेरि ऊ व्यवसायी पनि हो, सरकारबाट पाउने सहुलियतपूर्ण ऋणमा पनि उसैले दाबी गरेको हुन्छ, ब्याङ्कबाट उसले अधिकभन्दा अधिक कर्जा लिइराखेको हुन्छ र यसले गर्दाखेरिमा चाहिँ जो साना उद्योग चलाउन चाहने र व्यवसाय गर्न चाहने जो साना लगानीकर्ता छ नि, उनीहरूले चाहिँ भनेको बेलामा लगानी नपाउने अवस्था, कर्जा नपाउने अवस्था र जो ब्याङ्करहरू नै छन् उनीहरूको नै हालिमुहाली भएको अवस्था भएर नै यो प्रावधान ल्याउन खोजिएको हो नि त।
होइन, यसमा जुन तपाईँले भन्नुभयो नि सहुलियतपूर्ण कर्जा नपाउनेले यदि पाएको लिएको छ, दुरुपयोग गरेको छ भने त्यसलाई कारवाही हुनुपर्छ। तर त्यो ब्याङ्किङ सिस्टमको प्रब्लम होइन कि त्यो एउटा एक दुईवटा व्यक्तिको लोभले जन्माएको समस्या हो। त्यो व्यक्ति, त्यस्ता व्यक्तिलाई कारवाही गर्नु पर्यो। हामीले ब्याङ्किङ सिस्टमलाई पेनलाइज गर्ने होइन। ब्याङ्किङ सिस्टम भनेको त एउटा अर्कै पाटो हो, एउटा एसेन्सियल पाटो हो अर्थतन्त्रको, त्यसलाई पेनलाइज गर्ने होइन। हामीले कडा कडा नियम ल्याउँदैमा ब्याङ्किङ राम्रो हुने होइन। हामीले गलत गर्ने व्यक्तिलाई चाहिँ कारवाही गरौँ न। त्यो हालिमुहाली, त्यस कारण हालिमुहालीको प्रश्न तपाईँले उठाउनुभयो कि त्यो केही व्यक्तिले गरे होला, तर ब्याङ्कमा लगानीकर्ता त आज थुप्रो छन्, ठिक्क ठिक्कका साना लगानीकर्ताहरू पनि छन्। त्यो केही व्यक्तिको लागि सोचेर त्यति ठुलो चाहिँ एउटा त्यस छुट्याइदिउँ भनेर चाहिँ अपरझट जसरी आयो त्यो अलिकति आवश्यक छैन कि भन्छौँ हामीहरू, होइन? त्यसलाई छलफल चलाएर गरेको भए केही समस्या पनि छँदै छैन, छुट्टिनु पनि सक्छन्। तर यसमा हामी फेरि अर्को कुरा के बुझौँ भने अहिले केवल ब्याङ्कलाई चाहिँ बाफियाले हेरेको छ, तर जुन व्यवसाय पनि बैंकर पनि मात्रै नमानौँ, हामी अझ ब्रडली सोचौँ। इन्सुरेन्स पनि छ त्यहाँ, इन्सुरेन्समा पनि एउटै, इन्सुरेन्सभित्र पनि लाइफमा पनि, नन लाइफमा पनि, ब्याङ्किङमा पनि, बरोवर पनि त्यस्तोहरू छन्। त्यस कारण यो गर्दाखेरि छलफल चलाएको भए के फाइदा हुन्थ्यो भने यो के ब्याङ्क र व्यवसायीको, बैंकर र व्यवसायी भन्ने जुन एउटा चाहिँ टोन सेट गरिएको छ त्यतिमा मात्र सीमित छ त यो कुरा। जुन तपाईँले हालिमुहालीको कुरा गर्नुभयो या दुरुपयोगको कुरा गर्नुभयो, त्यो त्यहाँ मात्र सीमित छैन नि, त्योभन्दा बाहिर पनि छ नि यो त। त्यस कारण यो त सबैतिर ध्यान पुर्याएर इन्सुरेन्सलाई पनि, ब्याङ्कलाई पनि, व्यवसायलाई पनि, सबैलाई राखेर एउटा खुला छलफल गऱ्यो भने त राम्रो नतिजा आउन सक्छ नि।
कि त चाहिन्छ भन्ने होला कि त हुन हुँदैन भन्ने आउला।
दुइटै यो खुला कुरा हो, यही हुनुपर्छ भन्ने चाहिँ कसैले पनि भन्ने होइन। व्यवसायी र बैंकर एउटा हुनुहुन्छ कि हुँदैन भन्नुहुन्छ भने विदेशमा चाहिँ हाम्रो चाहिँ विकसित मुलुकमा पनि आफ्नै ब्याङ्कबाट लोन लिन पाउने व्यवस्था पनि छ, डिक्लेयर गर्नुपर्छ, देखाउनुपर्छ। हाम्रो जस्तै वर्किङ क्यापिटल गाइडलाइन जस्ता चाहिँ मान्यताहरू छन्, पारदर्शी हुनुपर्छ।
पारदर्शी हुन पर्यो।
किन मिल्दैन? मिल्छ नि त, मिल्छ, नपाइने होइन। केहीले बदमासी गरे, हामी कहाँ अब यो रिएक्टिभ अप्रोच हो यो, केहीले गरे त त्यो केहीलाई पेनलाइज नगर्ने, सिस्टमलाई पेनलाइज गर्ने।
तर यहाँ मात्रै किन त्यस्तो कुरा उठ्यो त?
आज ब्याङ्किङमा सधैँ त यही भएको छ, केहीले केही विकृति ल्याउँछन् तर सिस्टमलाई पेनलाइज गरिन्छ। हुँदा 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 सिस्टम त्यसले गर्दा अत्यधिक कडा भयो। त्यसले गर्दा आज चाहिँ नियम बनाउँदाखेरि एकदम धेरै ठाउँमा चल्नुपर्ने चाहिँ हेर्नुपर्ने, विचार पुर्याउनु पर्ने अवस्था आएको छ। यो भएको कारण के भने हामी हरेकचोटि सिस्टमलाई कडा गर्दै लगिरहेछौँ र सिस्टमलाई त धेरै कडा गऱ्यो भने यसमा क्रिएटिभिटी पनि आउन सक्दैन। जुन निजी क्षेत्रको जुन अवधारणा छ, निजी क्षेत्रले पुँजी मात्रै ल्याउने होइन नि, नाफा मात्रै लाने होइन नि, उसले इनोभेसन पनि त गर्ने हो। आजको दिनमा हाम्रो चाहिँ जुन सिस्टम छ यहाँ इनोभेसनलाई रुम छैन, क्रिएटिभिटीलाई रुम छैन। एउटा एकदमै चाहिँ तपाईँको एकदम तोकिएको न्यारो बाटोमा हिँड्नुपर्ने अवस्था छ। त्यो निजी क्षेत्र राज्यलाई किन चाहिन्छ भने इनोभेसनको लागि छ, प्राइमरीली। त्यो इनोभेसनलाई हामी किल गर्दैछौँ, अहिले धेरै टाइट गर्दैछौँ। त्यहाँदेखि गलत गर्नेलाई रोकौँ। म त्यस कारण के भन्छु भने व्यक्तिलाई सजाय दिने हो, सिस्टमलाई होइन।
प्रजातन्त्र व्यवस्थामा कसैले गल्ती गर्यो भने त्यो व्यक्तिलाई सजाय दिने हो, व्यवस्थालाई होइन। ब्याङ्किङमा पनि त्यही कुरा लागू हुन्छ। यो चाहिँ विचार गर्नुपर्छ।
अहिले यतिखेर चाहिँ ब्याङ्कहरू यो पुँजी कोष बढाउनु पर्ने दबाबमा हो।
क्यापिटल एडिक्वेसी फ्रेमवर्कलाई टाइट गरिएकै छ, जसले गर्दा कर्जाको चाहिँ अब तपाईँ कर्जा चाहिँ जिडिपीको हाराहारीमा पुग्न लाग्यो, यो अत्यधिक भयो, चाहिँ यो चाहिँ भनेको ठाउँमा ठ्याक्कै ठ्याक्कै कर्जाहरू गएनन् भन्ने कुरो आएरै र कर्जा केही सीमित ठाउँहरूमा केन्द्रित पनि भयो भन्ने कुराहरू आएरै चाहिँ यो यसतर्फ चाहिँ अगाडि बढेको हो। र त्यो चाहिँ तपाईँको र त्यसले गर्दा पुँजी कोषलाई पनि टाइट गरेर कर्जाको सप्लाई साइडलाई पनि टाइट गरिएकै हो। वर्किङ क्यापिटल गाइडलाइन मार्फत डिमान्ड साइडलाई पनि केही कडाइ गरिएकै हो। त्यसले गर्दाखेरि पुँजी कोषको समस्या केही कतिपय ब्याङ्कहरूमा छ र धेरै ठुलो वृद्धि गरेको ठाउँहरूमा र या कर्जाहरू कमसल भएको ठाउँमा तपाईँको 8 अरबको व्यवस्थाले मात्रै पुग्दैन, पैसा मात्रै हालेर हुँदैन, त्यो लोनको क्वालिटी र अरू कुराहरू पनि चाहिँ सँगसँगै म्याच भए हुनुपर्छ, तब मात्रै एडिक्वेसी पुग्छ।
हजुर हजुर।
त्यहाँदेखि पैसा हाल्दैमा पनि ब्याङ्कलाई हुँदैन रहेछ। त्यहाँदेखि यो केही ब्याङ्कहरू, केही संस्थाहरू, ब्याङ्क विकास ब्याङ्क, फाइनेन्स सबैमा केहीहरूलाई टाइट भएको छ, केहीहरू ठिकै सहजमा हुनुहुन्छ।
यतिखेर सर यो ब्याङ्क वित्तीय संस्थाहरूमा प्रोमोटर सेयर चाहिँ बेच्ने, धमाधम बेचेर बेच्ने जुन ट्रेन्ड चलेको छ नि, यसले चाहिँ के सङ्केत गर्छ सर? जस्तो संस्थापकहरू नै सेयर बेचेर बाहिरिन खोजेको हो कि स्केप हुन खोजेको हो कि के हो?
यसले दुई तिनवटा कुराको सङ्केत गर्छ। यसले एउटा कुराको सङ्केत के गर्छ भने ब्याङ्कहरूको प्रतिफल अत्यन्त न्यून भयो। तपाईँले अघिल्लो वर्ष ब्याङ्कहरूले करिब 7.5-8% प्रतिफल चाहिँ लिन सकेका थिए भने आजको जुन ब्यालेन्स सिटहरू निक्लियो त्यसले करिब 5% हाराहारीमा देखाउँछ। अर्थात् त्यो प्रतिफल आज एफडी भन्दा पनि लो, इन्फ्लेसनभन्दा पनि लो, त्यो प्रतिफलमा चाहिँ मान्छे लगानीकर्ताको लागि चाहिँ यो एउटा अहिले एकदम दुरावस्था हो, एकदम खराब अवस्था हो। त्यस्तो अवस्थामा लगानीकर्ताले म बरु अरू क्षेत्रमा जान्छु नि त भन्ने चाहना राख्नु स्वाभाविकै हो।
भनेपछि ब्याङ्कहरूको सुन्दाखेरि मात्र नाफा देखिन्छ, तर त्यसलाई चाहिँ विविध कोषहरू जुन एउटा प्रावधान छ राष्ट्र ब्याङ्कको नियामकीय ढङ्गले राखिएको प्रावधान, त्यो कोषहरूमा छुट्याउँदा छुट्याउँदै खासमा चाहिँ ब्याङ्कमा लगानी गर्ने लगानीकर्ताको हातमा चाहिँ थोरै मात्र पर्छ भन्ने भनाइ हो यहाँको।
यसलाई यसरी बुझ्नु पर्यो। ब्याङ्कहरूको लगानीलाई रकममा हेरियो, आज 35-36 अर्बको ब्याङ्क छ, 5-6 अर्ब कमायो भने यसले 5-6 अर्ब कमायो भनेर चाहिँ मिडियामा आउँछ होइन। यसमा तपाईँहरू पनि अलिकति चाहिँ सचेत भइदिन चाहिँ आवश्यक ठान्छु म, किनभने एउटा 36 अर्बको ब्याङ्कले 5-6 अर्ब कमायो भने त्यो ठुलो हो कि होइन भन्ने कुरालाई प्रति सेयर आम्दानी कति, प्रति सेयर डिभिडेन्ड कति, आज हेर्नु प्रति सेयर डिभिडेन्ड 5% हाराहारीमा आयो।
नाफालाई वस्तुगत हिसाबले हेर्न भएन भन्ने कुरा।
त्यसलाई तपाईँले क्वालिटेटिभ वेमा हेर्नु पऱ्यो नि, रकम त ठुलो हुनसक्छ नि। अब ग्लोबल ब्याङ्कमा चाहिँ 17-18वटा संस्था आउनु भएको छ, अनि ठुलो भएको छ ब्याङ्क, अब उसको नाफामा चाहिँ रकम हेरेर भएर मेरो संस्थामा 7वटा संस्था छौँ हामी, यसले चाहिँ यति करोड यति अरब कमायो भन्ने मिलेर मिलेन नि। एउटा जनताले सेयर हालेको छ नि त्यो 100 रुपियाँको, त्यो 100 रुपियाँको सेयरले कति प्रतिफल दिइरहेछ त, त्यसरी पो बुझ्नु पऱ्यो त।
हजुर हजुर। अब हामी करिब करिब कार्यक्रमको अन्तिममा छौँ। यहाँले नेतृत्व गरिराख्नु भएको महालक्ष्मी विकास ब्याङ्क, अहिले यो महालक्ष्मी विकास ब्याङ्कको अवस्था यतिखेर यसको वित्तीय विवरण को आधारमा भन्नुपर्दा यसको स्थान कहाँनिर हो?
यसको स्थान हाम्रो चाहिँ हामीले यसलाई हाम्रो उद्देश्य के हो त्यो अनुसार मैले भन्नुपर्दा यसको स्थान अब मलाई सबै संस्थाको जानकारी हुँदैन, तर हामीले चाहिँ हाम्रो अब्जेक्टिभ चाहिँ भित्रैबाट स्ट्रङ हुनुपर्छ, स्वस्थ हुनुपर्छ, ठुलो नभए पनि हुन्छ भन्ने उसमा हो र हामीहरूले त्यो चाहिँ हासिल गरेका छौँ। र लोन ग्रोथमा हाम्रो एग्रेसिभ लोन ग्रोथ छैन यो ब्याङ्कको, होइन। त्यो हेर्दाखेरि हाम्रो लोन ग्रोथबाट हेर्नुभयो भने तपाईँले हामीलाई अलिक तल पाउनुहुन्छ, तर संस्थाको हेल्थको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ यो अरू राम्रा संस्थाहरू मध्येमै उभिन्छ आजको दिनमा महालक्ष्मी भन्ने चाहिँ म भन्न चाहन्छु।
हस्, आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, पहिलोपल्ट तपाईँको टेलिभिजनमा आएर बोल्ने मौका दिनुभयो, मेरो तर्फबाट पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष राजेश उपाध्यायज्यू। उहाँसँग हामीले अहिलेको ब्याङ्क तथा वित्तीय संस्थाहरूका अवयव, यसका सबल र दुर्बल पक्षहरू र समग्र अर्थतन्त्रका विषयमा केन्द्रित भएर छलफल गर्यौँ। उहाँसँगको यो संवाद सँगसँगै आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।